हेलो एभ्रिवान, नमस्ते सम्पूर्णमा। हामी तीनधारे झरना जाँदैछौँ आज। बाहुबली झरना त यात्रा अब त्यहाँ पुगेपछि पुरै एक्साइटेड हुन्छ होला हामी पक्कै पनि। यहाँ पुरा रमाइलो छ नि यहाँ चाहिँ, हेर्नु न यहाँ। यहाँ तल ठाउँ अप्ठ्यारो छ होइन। यो बाहुबली झरना भनेर पनि त्यसै बाहुबली फिल्म चाहिँ यहाँ सुटिङ भएको होइन है फेरि।
बाहुबली फिल्मको जस्तो झरना भएको कारणले कि यसलाई बाहुबली झरना भनेको भन्ने कुरा छ सर।
तर हामी पक्कै पनि भोलि पक्कै पनि तपाईँहरूलाई जोड्नेछौँ। बाहुबली भनेको झरना भन्दा चाहिँ कम छैन कि यो बाहुबली फिल्ममा जति झरना हामीले झरनाको फिल्ममा दृश्य देख्न सकिन्छ त्योभन्दा चाहिँ कम छैन। ल बाटो कतिपयले यस झरना बाहुबली फिल्मको झरना जस्तो देखिने भएको कारणले यसलाई बाहुबली झरना भनेर पनि भन्ने गरिन्छ।
ल
आफू ड्राइभ गर्नुपर्छ।
हेलो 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 गाइजहरू,
हेलो साथीहरू, हामी आज तीनधारे झरनातिर चाहिँ गइरहेछ। तीनधारे होमस्टेमा आज हाम्रो बास हुन्छ भने भोलि बिहानै के हुन्छ रे सर?
आज हाम्रो तिनधारे झरना छेउको होमस्टेमा बास हुन्छ, बेलुका त्यहाँ बसिन्छ, खाइन्छ, अनि भोलि झरना हेर्न गइन्छ।
भोलि तीनधारे झरनाको अवलोकन हाम्रो हुनेछ। साँच्चै यस काभ्रे जिल्ला सीतापुर रोसे गाउँपालिकामा झरना अवस्थित छ भने महाभारतको फेदबाट त्यो झरनाको पानी निष्कासन भएको छ साथीहरू। भोलि त्यो पनि तपाईँहरूलाई हामी एउटा भ्लग बनाएर तपाईँहरूलाई देखाउनेछ। हामी बाटो एकदम रमाइलो छ आज, चिलमा कुदिरहेको छ टेक्का हातै राकेश्वर पुरा होइन। हेर्नु त साथीहरू, आहा ए हो बाटो अलि अप्ठ्यारो अप्ठ्यारो आइपुगेको रहेछ।
क्यामेरा चाहिँ बन्द गर्नु। टोलीहरूको त अलिकति।
आज हामी चाहिँ राकेश्वर हुनुहुन्छ पछाडि बाइक ड्राइभिङ भने टेक्का पछाडि बस्नु भएको छ। म बोलिरहेको चाहिँ महेन्द्र र मेरो पछाडि छ दिपक। एकदम आनन्द लागिरहेछ। ल ल ल ल ल ल ल साथी हो, बाटो पनि ठाउँ ठाउँ अलि अप्ठ्यारो छ रहेछ भने ठाउँ ठाउँ चाहिँ एकदम राम्रो छ। यतिकोमा बाटो नराम्रो भन्न चाहिँ कसैले पाइँदैन है साथीहरू। फेरि हेर्नुहोस् न, अफरोड हो, ठाउँ ठाउँ अलिक खाल्टाखुल्टी र हिलो, अलिक छिप्पिन्छ कि भन्ने डर लाग्छ। अरू ठाउँ त मस्त। राकेश्वरले कुदाइरहेको छ 60-70को स्पिडमा अझै पनि यार यस्तो बाटोमा है तेरिका।
हाम्रो भाले पुरै मस्त सुतिरहेको छ होइन।
भाले हेर्न सक्नुहुन्छ साथीहरू। हो राकेश्वरले घरिघरि यसले ठोकाउँछ कि भनेर घरिघरि त्यो साह्रै मुटु ढुकढुक भयो होला, तर कहीँ पनि नठोकाइकन यहाँसम्म ल्याएको छ। यो महाभारत गाउँपालिका वडा नम्बर 4 12 बिसेको भाले हो साथीहरू। फेरि लगभग लगभग होला बाइक पाउ जतिको टाउको हेर्दा अलिक सानो देखाएको छ यहाँ मोबाइलबाट चाहिँ, प्रत्यक्षमा अलिक ठुलै छ है साथीहरू। बाजेले त्यहाँ हेर्नु त घाँस काटिरहेको रहेछ कस्तो मजाले। छोटो छोटो क्लिप बनाउन धेरै लामो नबनाऊ।
धेरै लामो।
रमाइलो ठाउँ आएपछि त हालिदिइहाल्छ, रमाइलो ठाउँ र अप्ठ्यारो ठाउँहरूमा आयो।
यहाँ यस्तो अप्ठ्यारो बाटो रहेछ, तै पनि यहाँ छेउबाट बाटो निकालेर रहेछ बाइक जानलाई चाहिँ। सायद यो तिनधारे। ल ल ल ल ल ल।
देखेको छु नि यार।
राकेश सर, आजको यात्रा कस्तो लागिरहेको छ तपाईँलाई?
हजुर, एकदम रमाइलो भइरहेको छ नि सर।
हो, हामी कहाँ जाँदैछौँ रे आज?
हामी रोसी गाउँपालिका वडा नम्बर 2 पर्छ होइन, तिनधारे जाने।
तिनधारे जाँदैछ होइन? हाम्रो टेकराज सर चाहिँ झापादेखि तिनधारे झर्ना हेर्ने भनेर आउँदै हुनुहुन्छ आज है।
हजुर सर, म झापादेखि तिनधारे झरना हेर्न मन लागेर आएको सर। बाहुबली झरना भनेर यति फेमस भयो, अब भोलि त्यसको अवलोकन हुँदैछ।
यो टेकराज सर,
म एकदम एक्साइटेड छु सर। ल महेन्द्र सर,
सर
यात्रा कस्तो हुँदैछ? बाटो यस्तो छ।
हामी आउँदैछौँ है सर।
ल गाइजहरू, हेलो, हाम्रो यात्रा एकदम रमाइलो भइरहेछ। यहाँ हाम्रो ड्राइभिङमा हुनुहुन्छ है राकेश सर।
हेलो हेलो,
यता पछाडि आउँदै हुनुहुन्छ महेन्द्र सर, दिपक। हामी सब मिलेर बाहुबली झरनाको अवलोकन गर्न गइरहेछौँ। ल यी हुन् यहाँनिर काभ्रे जिल्लामा अहिले अत्यन्त प्रचलित रहेको बोधिचित्त मालाको बिरुवाहरू। यहाँ बिरुवाको प्रशस्त खेती भएको देख्न सक्नुहुन्छ तपाईँहरूले। यसबाट मनज्ञ आम्दानी भइरहेको अहिलेको वर्तमान परिप्रेक्ष्यमा देख्न सकिन्छ।
हामी यतिखेर पिपलटार पुगेका छौँ र यहाँ चिया खाँदै गर्दाखेरि खिचिएको यो भिडियोहरू।
लागौँ हजुर लागौँ।
लागौँ लागौँ सर, लागौँ लागौँ। आहा, क्या राम्रो जुन देखिरहेको छ नि।
हजुर छेउै छ यहाँ लानु त, अब बिचबाट हाल्नु त, यस्तो ढुङ्गा घारी।
हामी यतिखेर तिनधारे होमस्टेमा आइपुगेका छौँ साथीहरू। यतिखेर 8:15 बजेको छ बेलुकाको। बिहानै उठिसके पछाडि यस तिनधारे होमस्टेबाट देखिएको यस सुन्दर भ्युज हामी सबैले सबेरै अवलोकन गर्दै रमाउँदै साथीहरू तपाईँहरूले पनि देख्न सक्नुहुन्छ कति सुन्दर छ होमस्टेको बसाइ।
मेरो कहाँको भिडियो खतरा बनाएको तिमीले?
हाम्रो अत्यन्तै रमाइलो लाग्यो भने अब हामी तिनधारे झरनातिर हामी प्रस्थान गरिरहेको छौँ साथीहरू।
मैले यहीँको
पर्यटकीय सम्भावना बोकेको यस रमाइलो दृश्य हेर्दै हामी अझै तिनधारे झरनातिर हामी लागिरहेको छौँ। यो डाँडाबाट तपाईँहरूले पनि देख्न सक्नुहुन्छ तिनधारेको माथिल्लो भाग हामी तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छ आदरणीय सम्पूर्ण साथीहरू।
म आउने। ओहो, ठुलै रहेछ त खोला नि पानीले यहाँ। खोइ के देख्दैन भिडियोमा यार।
यदि तपाईँहरू पनि आउनुहुन्छ भने यो काभ्रे जिल्लाको रोसी गाउँपालिका काफलडाँडामा रहेको यस तिनधारे झरना तपाईँहरूले अवलोकन गर्न सक्नुहुन्छ साथीहरू। साथीहरू, हामी एक्चुली तिनधारे झरना आइपुगेको छौँ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। प्राकृतिक प्रकोपले सुन्दरता तपाईँ हामिको सपना। यस तिनधारे झरना साँच्चीकै एउटा स्वर्गमा गएको अनुभूति हामीले लिन सकिन्छ। धेरै राम्रो,
अत्यन्त सुन्दरता बोकिएको यस झरनामा हामी सम्पूर्ण साथीहरू एकाअर्कामा खुसी बाँड्दै गरेको यो पल।
हामी तीनधारे झरना अवलोकन गरेर साथीहरू फर्किने क्रममा छ। पुरै इन्जोय लिएर फर्किनु भएको छ। ल हेर्नुहोस्, भीम सर आउँदै हुनुहुन्छ। यति रमाइलो क्षण भयो कि आज। ल रोकेन्द्र भाइ कस्तो लाग्यो आज? सुपर्ब लाग्यो? ल तपाईँहरूले पनि एकचोटि हेर्नै पर्ने यो काभ्रेको रोसी गाउँपालिकामा रहेको तीनधारे झरना।
बबाल बबाल बबाल।
अझै साथीहरू यहाँ फोटो सुट गर्दैछन्, म चाहिँ यता छन्। हामी तीनधारे झरना रमाइलो लाग्यो दिपक, टेक्रा सर कस्तो लाग्यो तीनधारे झरना? ल हेर्नुहोस्, तपाईँहरूलाई अन्तिममा फेरि यो तीनधारे झरनाको आज तुवालो लाएर माथिको यो चाहिँ अलि राम्रो देखिएन, नत्र भने एकदम बब्बाल भरपुर इन्जोय लियो। हामी तीनधारे झरनाको अवलोकन पछाडि अब हामी फर्किने क्रममा छन् साथीहरू। फेरि तपाईँहरूलाई यो तीनधारे झरनाको एउटा दृश्य देखाउन चाहे।
तीनधारा झरनाबाट फर्किने क्रममा साथीहरूसँग।
राकेश सर तपाईँ कहाँ हो? त्यो कुन डाँडा हो? ओहो, ल गोलो गोलो घेरामा यता दामी देखाएको छ यार। तीनधारे झरनाबाट यहाँ डाँडै डाँडा झर्दै हामी रेलिङको बाटो यहाँ राम्रो रेलिङको बाटो छोडेर यहाँ डाँडा काँडा चढ्नु मन लाग्यो अरे। कोही साथीहरू ऊ त्यो डाँडातिर छन्, यहाँ साथीहरू खुब इन्जोय गरेर हिँडिरहेछन्।